तर म लास्टै छाडा भएँ।
हेलो।
तँलाई सुधार्छु म पख।
हेलो।
लास्टै छाडा बोल्छ नि म आजभोलि।
ल जाउँ।
ल जाउँ जाउँ जाउँ।
Hello mic test, hello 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 जाउँ।
Excuse me, excuse me.
Hello भयो।
खिच्नुहोस् हस्, राम्रो खतरा निकाल्नु पर्यो यहाँ।
उहाँहरू सर उता उता आरएस लाएर नि।
ल ल, होइन, ल त्यहीबाट ल जानु सुरु गर्नु न।
ए सर, उल्टो टेकेछु मैले। ल।
जाउँ है।
ओहो, ल ल ल, अहिलेको पछिल्लो समय।
यस्तो यस्तो बेलामा।
जाऊँ दाइ, ल जाउँ। यति बेला हामी माझमा हुनुहुन्छ एकदमै चर्चित मोडलहरू हुनुहुन्छ, हामी माझमा एकदमै कलौटे हुनुहुन्छ तेजेन्द्र परियार, अनि त्यसै गरी हामी माझमा हुनुहुन्छ रितु बस्नेतजी हुनुहुन्छ। तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।
कलौटे भन्दा रिसाउनु भएन नि?
छैन। छैन, रिसाएको छैन।
किन अँध्यारो फेस गर्नुभयो त?
होइन नि, फेरि यता रिस उठ्छ फेरि मलाई दाइलाई कलौटे भनिदियो भनेर फेरि तपाईँलाई उकाएर।
होइन, रिस उठ्दैन।
ए साँच्ची हो रितु?
तपाईँले भन्दा त मलाई उठ्दैन, जस्तै अब अरूले नचिनेको मान्छेले भन्दाखेरि मलाई लास्टै रिस उठ्छ, त्यही हो।
हो।
ए मैले भन्दा चाहिँ के हुँदैन?
हुँदैन।
ए
तपाईँ हजुर त अब आफ्नै चिनेको मान्छे हो नि त होइन, हजुरले भन्दा के हुन्छ र, कलौटे कलौटे भन्दा के हुन्छ र होइन?
त्यो त केही
हो, त्यही भएर रिसाउनु हुँदैन।
ए भनेपछि त्यो त अँध्यारो फेस गर्नुभयो क्या, चित्त दुखाउनु भयो कि भनेर?
होइन, मेरो नि त चित्त हुन्छ, मन हुन्छ नि त, हुँदैन? खासमा दुखा भए त म कहाँ बिरामी परिहाल्थेँ नि यार, दुखा छ।
ए होइन, दुवैजना आजभोलि के हो यस्तो व्यस्तता बढ्या बढै छ है, म्युजिक भिडियो खेलै खेलै हुनुहुन्छ, अनि यति धेरै खेल्नु भएको छ कि सामान्य चर्चित भनौँ, आज चर्चित व्यक्तिहरूले पनि यति धेरै म्युजिक भिडियो खेल्न पाउँदैनन्, तर तपाईँहरूले पाइराख्नु भएको छ। हेर्दा हेर्दा तपाईँहरूले कलाकार भइसक्नुभयो, हिरो हिरोइन भइसक्नुभयो है, खबरमा त लेखेर आउनु भएको रहेछ है।
त्यो यस्तो हो, खप्परमा लेख्नुभन्दा पनि दर्शकले देख्नुमा धेरै भर पर्छ होइन। दर्शकहरूले जति धेरै हेरिदिनु भयो त्यही नै हाम्रो खप्परमा लेखाइ हो क्या।
ए
दर्शकले माया गर्नु भएको छ हामीलाई, त्यही नै हो।
रितु के भन्नुहुन्छ?
म पनि त्यही भन्छु, यस्तो हो, दर्शकहरू चाहिँ हाम्रो जोडी मन पराउनु भएको छ होइन सबैजनाले भनौँ न, त्यही भएर चाहिँ हामीलाई चाहिँ जुनै भिडियो हामीले सुटिङ गऱ्यो भने नि हामीलाई नै अफर आउँछ, हामीलाई नै भन्नुहुन्छ। त्यही भएर उहाँलाई मलाई चाहिँ छुट्याउन चाहनुहुन्न उहाँहरूले होइन, तर एउटै फ्रेममा देख्न चाहनुहुन्छ नि त।
तपाईँहरू स्ट्रगल नगरिकन आउनु भएको छ क्या, तर धेरैजनाले कुराकार छन्, स्ट्रगल नगरिकन यति चाँडै प्रगति गरे रितु र कलौटेले भनेर रिस डाहा गर्ने धेरै छन् यहाँ।
कस दाइ
यो कुरा त सही उठाउनु भयो, तर धेरै छन् खुट्टा काट्नेहरू होइन, तर हुन्छन्।
यस्तो त
अब के गर्ने, अब हामीलाई दर्शकले माया गर्छन् त अब खुट्टा काटे नि काटुन्, मन्टै काटेर फाले नि के भन्नु छ र होइन, छन त। तर गर्छन् रिस चाहिँ, तर रिस नगरिदिनु होला, हामीलाई बरु हौसला दिने काम गर्नुहोस् क्या।
रिस गरेकै हामीलाई माया गरेको हो क्या, बुझ्नु नि त्यति।
ए रिस पनि माया छ होइन, रिसमा पनि?
रिसमा पनि माया हुन्छ नि त होइन, त्यही सोचौँ अब हामीले चाहिँ।
ए होइन, तपाईँहरू त बिहे गर्दै हुनुहुन्छ अरे
अब
सागर सर
छिटै भन्ने सुनेको थिएँ मैले, हो?
कसले पनि बिहे गर्दैछु भनेर फेरि चाहिने कुरा नगर्नु न,
यति राम्रो जोडीलाई अनि बिहेमा परिणत गर्दा के बिग्रिन्छ भने क्या?
तपाईँलाई त पाप लाग्छ क्या, दाजुबहिनी हो क्या।
अनि दाजु बहिनी हो भने जे पनि हरकत गर्ने, अनि तपाईँहरू
जे हामीले हरकत के गरेको छ ल भनौँ न, उसँग सुत्न गएको छैन, उसँग नराम्रो काम गरेको छैन मैले, चाहिने कुरा जब दाइसँग भिडियो बनाउँदैमा हामीले एउटा कन्टेन्ट बनाएको नि त टिकटकहरूमा होइन, टिकटकमा बोल्दैमा हाँसैमा छाडे भिडियो मैले के बनाएँ ल भन्नु न,
चाहिने नचाहिने गरिरहनु भएको छ तपाईँहरूले। अनि कन्टेन्टमा छाडा कन्टेन्ट बनाइदिनु त, अनि
कहाँ छाडा छ र भने के
छाडा छैन भने
छाडे भिडियो के बनाएँ मैले?
हेर्नै नहुने छ र?
त्यही त, छाडे भिडियो कसैलाई
अनि उत्तानो पर्नु भएको छ, के गर्नु भएको?
कस्तो त्यो होइन, त्यो चाहिँ सुटिङको भिडियो काटेको क्लिप हो, पुरै भिडियो हेर्न पर्यो नि त्यहाँ के छ भनेर।
भन्छ? त्यही त।
पुरै भिडियोमा के छ होला भन्नु त?
तपाईँहरूले अब आफ्नो पेज चलाउनलाई कट कट गरी हाल्नुहुन्छ, राम्रो भिडियो हाल्नुहुन्न, उसो त्यस्तै त्यस्तै हरकत गरेर भिडियो हाल्नुहुन्छ, अनि के कुरा गरेको?
लोकगीत सङ्गीतको गीत छ अनि त्यहाँ।
होइन, तपाईँ त्यस्तै यस्तै हरकत गरेपछि तपाईँलाई पनि खुसी लाग्दो रहेछ, मनको सान्त्वना पनि भेट्दो रहेछ क्या होइन?
गुड।
तपाईँहरू खालि त्यस्तै यस्तै हरकत गरिराख्नु भएको छ।
यस्तो दाइ, मैले चाहिँ नराम्रो काम गर्दिनँ, मैले दाइसँग जसोसुकै भिडियो बनायो भने अब त्यस्तो कन्टेन्ट बनाएको भिडियो होइन, तर नराम्रो काम गर्दिनँ, आफू गल्ती गर्दिनँ, दाइसँग भिडियो बनाएर हाल्छु म, कसले के गर्छ मलाई, कसले के गर्छ भनेर
होइन, तपाईँहरूले आफू आफूले कलाकार भन्नुहुन्छ होइन, तपाईँहरू चाहिँ कहिलेकाहीँ फेरि झगडा गर्नुहुन्छ, कहिले मिल्नुहुन्छ होइन?
तपाईँ यो उल्टो कुरा नगर्नुहोस्, आफूले आफूले कसैले कलाकार भनेको छैन त्यो भन्ने।
कलाकार
तपाईँले भन्नुभएको छैन ल
मेरो सुन्नु
भन्दामा के भयो त?
तेजेन्द्र परियार कलाकार भन्नुभएको छैन,
ए सुन्नु दाइ,
सुन्नु, म
अनि रितु बस्नेतले म कलाकार भन्नुभएको छैन, तपाईँहरू कलाकार हो?
ए सुन्नु दाइ, मेरो कुरा सुन्नु न, कलाकार चुप लाग्न कलौटे एकछिन होइन, कलाकारलाई कलाकार नभनेर के डाक्टर पाइलट के पुलिस नर्स भन्छ र भने भन्नु न।
के हामी कलाकार नभएर के हो त तपाईँ? हो त।
त्यत्रो हामीले भिडियो खेला देख्नु भएको छैन, त्यत्रो सिरियल गरेर खेलिरहेको छु, त्यत्रो म्युजिक भिडियोमा धाममा धुम सुटिङ गरिरहेको छु, अनि हामी चाहिँ के भनौँ, हामी चाहिँ कलाकार नभनेर के भनौँ त हामी?
अहिले भएन भने हामी फिल्म गर्दैछौँ, फिल्ममा काम गर्दैछौँ।
हेर्दा हेर्दै तपाईँहरू फिल्ममै खेल्ने भइसक्नु भयो है?
अनि त्यसलाई के भन्ने, फिल्म गर्दैछौँ हामी।
नायक हिरो, नायक कलौटे
तपाईँ हिरो हो?
अनि
हिरो
ओ my God.
के म के नायक हुने लायकको छैन र भने?
हुनुहुन्छ, अलिक कालो हुनुहुन्छ कि अलिक गोरो हुनु कि क्रिम जानु लगाउनु क्या अलिक मेकअप गर्नु?
होइन, रितुले क्रिम लगाइदिनु पऱ्यो क्या आज, ल क्रिम लगाइदिनु पऱ्यो त, दलिदिनु पऱ्यो के अरे हाम्रो तेजेन्द्र परियारलाई चाहिँ।
किन दल्ने?
साँच्ची क्रिम छ मसँग फेरि।
पर्दैन मलाई, पर्दैन अहिले पर्दैन, अहिले पर्दैन,
क्रिम दल्यो भने गोरो हुनुहुन्छ कि?
ए होइन, उहाँलाई क्रिम लगायो भने उहाँ चाहिँ निलो टाइपको हुनुहुन्छ क्या।
अहिले पर्दैन मलाई, यत्तिकै ठिक छ।
हो?
कालो मान्छेलाई क्रिम लगाउँदाखेरि निलो हुनुहुन्छ क्या।
हो।
अझ हामी गोरा छौँ जुन हामी त गोरै हुन्छौँ होइन, कालो मान्छेलाई।
ए अँ अँ।
यस्तो हो, त्यो क्यामेरा अनुसार फेस अनुसार लाउनु पर्ने हुन्छ त्यो सुटिङको बेला।
सुटिङमा तपाईँले मेकअप गर्नुहुन्छ सर?
हो।
गर्नुहुन्छ।
के अनुसार?
होइन, यस्तो हो, अघि पछि उहाँ चाहिँ कालो भयो भने होइन, तर यस्तो पाराले हिँड्यो भने तर सुटिङमा चाहिँ टक्क लगाएर हुन्छ नि, हिरो टाइपले हुन्छ नि त, इन्ट्री हुन्छ उहाँको चाहिँ। मेकअप पनि गर्नुभयो भने चाहिँ एकदम राम्रो देखिन्छ उहाँलाई चाहिँ।
होइन, तपाईँहरू चाहिँ किन झगडा गर्नुहुन्छ, कहिले मिल्नुहुन्छ के हो? आज फेरि मिलेर आउनु भएको छ होइन?
ए त्यसो न, दाजु बहिनीको झगडा परालको आगो, झगडा पनि हुन्छ, मिलन पनि हुन्छ, सबै हुन्छ, हामी मिल्छौँ पनि हामी चाहिँ होइन।
हो, त्यो चाहिँ केही ठुलो कुरो होइन, यो यतिको हुन्छ, भइहाल्छ। एउटा घरको
तपाईँहरूलाई
दाजु बहिनी भन्नुहुन्छ होइन?
दाजुभाइ दिदीबहिनी भएपछि भइहाल्छ।
दाजु बहिनी भनिसकेपछि धेरैजना चाहिँ यिनीहरू दाजु बहिनी हुँदै होइनन्, कलौटेले के गर्यो, भ्याइसक्यो भन्छ, के हो त्यो भने चाहिँ?
भ्याएको छ भने प्रमाण ल्याउनु पऱ्यो नि त। प्रमाण छ भ्याएको, प्रमाण छ ल्याउनु, तपाईँसँग प्रमाण छ ल्याउनु त।
के भन्ने तपाईँ यार, कस्तो लाजमर्दो कुरा सोध्नुहुन्छ सर तपाईँ।
के भनेको? भनेको त्यस्तो भन्नेलाई भनिदिनु नि त, तपाईँले पनि भन्ने
होइन, त्यही भन्छ त अनि कमेन्टमा।
कमेन्टमा आयो भनेर हामीले त्यो कमेन्ट हेर्न थाल्छौँ होला र? हामीले हाम्रो काम कर्म गरिरहेको हुन्छौँ, हाम्रो कर्म जे हो त्यही गर्छौँ हामी।
भन्नु त। दुनियाँले के के भन्छ, के के भन्दैन, दुनियाँको पछि लागेर हुन्छ र भने हो कि नै?
खास आजमा आज भनिदिनुहोस् तपाईँहरू साँच्चीकै तपाईँहरूको सम्बन्ध के छ ल भनिदिनुहोस्।
दाजु बहिनी हो, के हो र, दाजु बहिनी हो।
दाजु बहिनी हो?
न त के बुढाबुढी भन्ने त दाजु बहिनी नभनेर।
हो त अनि।
यस्तो क्लोज हुनुहुन्छ तपाईँ, दाजु बहिनी कसरी सोच्ने क्या हामीले?
दाजु बहिनीमा क्लोज हुँदैन र? तपाईँ आफ्नो बहिनीसँग क्लोज हुनुहुन्न?
ल भन्नुहोस्,
दिमाग
होइन, क्लोज हुन्छु होइन,
बताउनुहोस् तपाईँले, हामीले प्रश्न गुड
अनि हो
यति साह्रो क्लोज चाहिँ हामी हुँदैनौँ क्या।
प्रश्न गरे ल।
ल दाइ हो, म दाइसँग यस्तो गर्छु, दाइलाई म मसार्छु, के भयो त अनि मेरो दाइ हो। म दाइलाई मेरो मनमा छ नि 1% पनि मेरो मनमा दाइसँग नराम्रो त्यो कहिले पनि जाँदैन क्या।
हो त अनि सिधिहाल।
म चुप्प पनि गर्छु, चुप्प दाइ तपाईँले भन्नुहुन्छ
ए होइन, किस पनि खाइदिनु न एकचोटि गालामा,
किन खानु पर्ने?
गालामा किस किन हान्नु?
होइन खाइदिनु न आज किस।
तपाईँले भनेर हामीले जे भन्यो त्यही गर्नुपर्ने?
ल तपाईँले सुन्नु न दाइ, तपाईँले बहिनी सम्झेर रितुलाई किस खाइदिनुहोस्,
तपाईँले जे भन्छ त्यही गर्नुपर्ने हामीले? के बाध्यता छ यहाँ?
बहिनी सम्झेर।
मैले किन खाने?
बहिनी सम्झेर होइन भन्नु भएन, बहिनीले किस खाँदैन?
मैले किन खाने? अनि किन खानु पर्यो किस? तपाईँलाई किस के किस भन्ने के हो थाहा छ?
होइन खाइदिनु न आज। के हो?
के हो ल भन्नुहोस्।
होइन, बहिनीलाई खाने किस छुट्टै हो,
होइन, त्यो त भन्नुहोस् न, बताउनुहोस्, किस खाएमा तपाईँलाई के रोमाञ्च आउँछ कि केही हुन्छ कि ल भन्नुहोस्
तपाईँलाई
होइन रोमाञ्च आउँदैन।
न, तपाईँलाई प्रश्न त्यो ल भन्नुहोस् न, त्यो तपाईँले हेर्न चाहनु भएको छ
कस्तो फिलिङ्स आउँछ ल भन्नु न त, किस गर्दा नि कस्तो आउँछ?
त्यसो भए आज तपाईँहरूले चाहिँ दाजुभाइ, दाजु र बहिनी हो भने होइन, सुन्नुहोस्, ए तपाईँ दाजु बहिनी हो भने र त्यसो भए आज फुलमाला लाउनुहोस्, वरमाला फुलमाला चाहिँ
भने।
ल माला ल्याउनु भएको छ?
लगाएर चाहिँ दाइले बहिनीलाई टिका लगाइदिनुहोस् ल आज।
ल माला ल्याउनु भएको छ? टिका
राखी।
टिका ल्याउनुहोस्, माला ल्याउनुहोस्, म लगाइदिन्छु।
ल माला टिका ल्याउनुहोस्, माला ल्याउनुहोस्, हामी लाउनु रेडी छौँ।
के मैले
ल रेडी हुन्छ, रेडी छौँ, ल
रेडी हुनुहुन्छ तपाईँहरू?
एकदम
ल्याउनुहोस् ल टिका ल्याउनु।
होइन, एकचोटि गाला माया गर्दा के बिग्रिन्छ भने कि?
तपाईँले गर्नुहोस्, तपाईँले गर्नुहोस् माया, म तपाईँलाई ज्वाइँ भनिदिन्छु ल, मेरो बहिनी हो, सक्नुहुन्छ तपाईँ?
होइन, मैले किन गर्ने? होइन, त्यसो भन्नु मिल्दैन है, होइन मिडियाकर्मी त्यसो भन्नु मिल्दैन, तपाईँले आरोप नलाउनुहोस् तपाईँले।
अनि तपाईँ त मिडियाकर्मीले जे पाए त्यही भन्ने हो त, यो गर त्यो गर, किस खाएर त्यो माथि चढ भन्ला अनि म त्यही गर्ने?
त्यही त भनेको, हाम्रो इज्जत छैन।
इज्जत छैन मेरो?
तपाईँले के सोचेको मलाई?
अनि तपाईँको इज्जत छ र भने ठोक्ने मलाई के कुरा गर्नुहुन्छ तपाईँ?
तपाईँलाई ठोक्नु पर्ने मैले
फेरि ठोक्ने कुरा गर्नु?
हान्ने भने के यसले हानौँ अहिले उठाए पनि मुभी
होइन, अहिले के भन्नुभयो? ठोक्ने भन्नुभयो, ठोक्ने नराम्रो।
होइन कि जे पाए त्यही प्रश्न बिचरा सिधा छ बहिनी, अनि त्यही मान्छे अनि
सिधै छ भनेर जे पाइ त्यही नसोध्नु न।
ए रितु सिधा हो, स्ट्रेट
पेल्ने होइन नि त, सिधा मान्छे हो, स्ट्रेट एकदम, जे दुधको दुध पानी पानी हो।
के भन?
हो म तर्फदेखि है, अरू त मैले थाहा छैन के हो होइन, मेरो तर्फदेखि एकदम क्लियर के, सफा के मान्छे एकदम चाहिँ हुन्छ नि, सफा मन के।
यदि तपाईँको बहिनी हो भने, रितु बहिनी हो भने आज खुट्टा ठोक्नुहोस् बहिनीलाई।
मैले त जहिले ढोग्या ढोके,
ल ढोक्नु
ल ठोक्नुहोस् त, ल
उसले मलाई जहिले लात्ती खुवा खुवाइ
ल
ल
हुन्छ,
ठोक्नु दाइ, ल
ठोक्नुहोस् ल आज, ल
म किन ढोग्नु पर्यो?
दाइ ठोक्नु, ल
ठोक्नु न।
किन ढोग्ने?
होइन, रितु तपाईँको बहिनी हो भने आज खुट्टा ठोक्नुहोस् ल।
तपाईँले जे भन्नु त्यही गर्ने। किन ढोग्ने? किन ढोग्ने?
होइन ठोक्नु न।
ढोक्नु त के भयो त अनि?
अनि किन ढोग्नु पर्यो अहिले? मैले किन ढोग्ने?
होइन बहिनी हो कि होइन? बहिनी भने होइन, बहिनी भने होइन, ल भन्नु न, बहिनी भने होइन।
मैले किन ढोग्ने? तपाईँले गर्न खोजे के हो हामीलाई ल भन्नुहोस् त।
साँच्चीकै खुट्टा रितुले कलौटेलाई चाहिँ खुट्टा ठोकाइन्।
त्यो के ठुलो कुरो हुन्छ र?
त्यही त
केही ठुलो कुरो छैन त्यसमा। मैले खुट्टाको जल खाएर त बिहे गरिदिउँला भनेको छु, बहिनीलाई कन्यादान दिउँला भनेको छु। अब तपाईँ कस्तो कुरा गर्छ?
होइन, आज तपाईँले ठोक्नै पर्छ खुट्टा, होइन प्रुफ त पार्नु पऱ्यो नि त।
मैले किन ढोग्ने? होइन, मैले किन ढोग्ने भने के गरेको छ र मैले खुट्टा ढोग्न पर्ने?
ए बहिनी होइन र भने के?
तपाईँलाई के प्रुफ चाहियो?
होइन नचाहिने हरकत गर्नुहुन्छ, त्यही भएर खुट्टा नठोके हो त।
के नचाहिने, के हेर्नै नहुने हरकत गरेको छ हामीले? ल के हरकत गरे ल देखाउनु त, प्रमाण देखाउनु, ल हरकत देखाउनु, के गरेको छ ल भन्नुहोस् न, पहिला प्रमाण ल्याउनुहोस्, त्यसपछि म के गर्नुपर्छ गर्छु।
होइन गर्नु नहुने गर्नु भएको छ तपाईँहरूले।
ल चाहियो, ल ल्याउनुहोस्, ल्याउनुहोस्,
प्रमाणै चाहियो, प्रमाण ल्याइदिउँ।
खै ल्याउनु छ भने लिएर आउनु।
ल्याउनुहोस् त। ल सक्नुहुन्छ?
त्यत्रो तपाईँहरूले तपाईँहरूको पेजहरूमा आइरहेको छन्, त्यो पेजहरूमा आइरहने चाहिँ के हो नि?
आउँछ नि पेजमा त, हेर्न हुने भिडियो भएर पो हामीले पेजमा हाल्छ त।
त्यही त छाडा हालेको छैन नि त हामीले चाहिँ।
अनि हेर्न छाडा भिडियो हाल्छ हामीले?
ए
हाल्छौँ? के हो त छाडा भन्ने के हो त्यस्तो? कलाकारहरूलाई गिराउन खोज्ने यार तपाईँ।
ए कलाकारलाई गिराएको हो यो?
छाडा कस्तो भयो भन्नु?
हो त्यो कलाकारको बेइज्जत नगराउनुहोस् न।
बेइज्जत नगराउनुहोस्।
तपाईँले बेइज्जत गराउनुहुन्छ यार, जे पाए त्यही सोध्ने।
होइन, मैले बेइज्जत गराएको छैन, तपाईँले भन्नुभयो नि त बहिनी हो मेरो भन्नुभयो होइन, बहिनी भएपछि खुट्टा ठोक्नुहोस् न भनेको मैले।
हो त, म आज मात्रै भने होइन नि त, म आज मात्रै होइन, म पहिल्यैदेखि सुरुदेखि उसलाई बहिनीलाई भेट्दादेखि नै यत्रो वर्ष भइसक्यो होइन, म धेरै वर्ष भइसक्यो, तर म यत्रो 3 वर्ष भइसक्न लाग्यो, तैपनि मैले बहिनी नै बहिनीकै रूपमा हेरेकै छु, बहिनी नै हो।
तर तपाईँको बुढी रिसाउनु भएको छ, रिसाउनु भएको छ।
छैन कहिले
ए तपाईँ चाहिँ झगडा गयो
मान्छे
तर मैले एउटा बुढीलाई यसो मेरो टिकटकमा हाल्नलाई बुढी यस्तो भन् भनेर म आफै भन्न लाएर भन्ने हो।
परिवारसँग त।
सिकाउने मलाई नराम्रो बनाउने हो रहेछ भनेको म बुझ्दैन, म पागल।
ए हो र, ए साँच्चीको रितु हो?
अस्ति त्यही भनेर मलाई कस्तो नराम्रो बनाए भाउजू त मलाई चाहिँ।
ए के भन्नुभएको थियो भाउजूले चाहिँ?
अँ पागल
होइन, अब तिमीले नि त भन्छ नि त, तिमीले नि अब के के भन्छ नि त, हेर्न गयो बुढी हेर त मलाई यस्तो भनेको छ बहिनीले रितुले भनेर भने तपाईँ मलाई रिस उठ्यो यस्तो भन्ने भन्छ, अनि ल भन तिमीले नि भनिदिन्छु, मैले खिचेर हालिदिन्छु।
अनि म अनि मेरो नाम नसिकाउने।
ए
के त अनि यही अगाडि नै भन्छु म, लुकेर त्यो ढाड पछाडि गएर कुरा गर्दिनँ,
हेर त कस्तो आँट
ए तपाईँको
क्लियर। फेरि यिनीहरू फेरि नन्ना भाउजू होइन, यिनीहरू चाहिँ होइन एकदम राम्रो छ, मिल्छन्, कुरा गर्छन्, फोन गर्छन्, ल है धेरै नराम्रो नखेला भिडियो, म्युजिक भिडियो, तिमीहरूले अलि राम्रो राम्रो गीत हेरेर गर है भन्ने त्यो सल्लाह चाहिँ दिनु अभिभावकले, त्यो राम्रो कुरा। बुढीले गर्छ नि त, मलाई हामीलाई सल्लाह दिन्छ क्या त्यस्तो चिजहरू।
तपाईँको बुढीले सल्लाह दिनुहुन्छ तपाईँलाई?
एकदम।
ए रितुजी, तपाईँ यत्रो म्युजिक भिडियो खेल्नु भएको छ होइन, जहिले पनि तेजेन्द्र परियारसँग चाहिँ म्युजिक भिडियो खेल्नुपर्ने कारण के छ?
हजुर
अरू छैन कोही मोडल भेटाउनु भयो तपाईँले?
मैले अरूसँग पनि खेल्न छु, तपाईँ कहाँ कहाँ फुटे भिडियो हेर्नु पर्छ सर्च गरेर।
कसरी खेल्नुभयो? होइन कसरी खेल्नु भन्नुहोस् न, जहिले पनि तेजेन्द्र परियारसँग जोडी बनेर जोडी राम्रो छ र भनेको क्या?
यस्तो हो, उसँग जोडी राम्रो नभए पनि होइन, तर म हाम्रो चाहिँ दर्शकले मन पराउनु भएको छ।
तपाईँले बाउ भन्नुहोस् उहाँलाई, तपाईँको बुवा हो उहाँ, तेजेन्द्र परियार बुवा, तपाईँ छोरी,
ओके ल बा नमस्ते।
बुझ्नुभयो नि? के अङ्कल भन्नुहुन्छ?
सर यस्तो प्रश्न नगर्नु भन्नु सर।
ल आजदेखि गाइज, आजदेखि बाउ छोरी है, बाउ छोरी।
ए हो, तपाईँ किन छड्की हेर्नुभयो क्या छोरी भन्दाखेरि चाहिँ?
मैले त अस्ति भिना भनेर हालेको थिएँ।
होइन बहिनी हो, बहिनी, छोरी होइन, बहिनी ठिक छ,
ए
मेरो होइन बाउ नभन्ने फेरि मलाई नराम्रो हुन्छ नि त।
मेरो बहिनी हो।
मेरो बाउ हो, मेरो अङ्कल के भेना।
अङ्कल हो, अङ्कलले चाहिँ जे पनि गर्नु मिल्ने है।
भेना त साली लाग्छ झ्याउ भन्छ, बहिनी नै ठिक छ।
ए होइन, बहिनीले भन्दा माथि जानुहोस् तपाईँ, होइन?
बहिनी नै ठिक छ। म दाइ हुँ, तिमी बहिनी हो।
ओके
हाम्रो चाहिँ जोडी चाहिँ दर्शकले माया गर्नुभएको छ, त्यही नै
होइन तपाईँहरूको चाहिँ छ नि, तपाईँहरू चाहिँ अन्तर्वार्ता दिँदाखेरि पनि जहिले पनि झगडा गर्नुहुन्छ, कहिले सुटिङमा झगडा गर्नुहुन्छ होइन?
माया पिरती
होइन यो के हो, यो झगडामा के मिसिया छ क्या?
झगडामा अलिअलि माया पनि मिसिया छ दाइ,
ए के को माया हो त्यो?
दाजुबहिनीको माया।
दाजु बहिनीको
दाजु बहिनीको माया मात्रै हो?
हो।
अँ
अनि तेजेन्द्र सर, तपाईँले चाहिँ रितुलाई बिहे कहिले गराउने हो?
हजुर।
आमा
अब राम्रो ज्वाइँ भेटायो भने,
अरे भयो कि बिहेको कुरै नगर के, मलाई मन पर्दैन।
अब राम्रो ज्वाइँ भेट्यो भने अर्को मङ्सिरमा, अब अहिले त गइसक्यो मङ्सिर होइन,
कार्तिकमा नि कहाँ मङ्सिरमा, कार्तिकमा
कार्तिकमा गर्ने?
यस्तो हावा नबोलाउ न यार, कार्तिकमा त बर्बाद हुन्छ त।
ए
के पो त अनि।
त्यसो भए तपाईँ गायक पनि हो होइन तेजेन्द्र सर होइन, हिमाचल मोडल हो, त्यसो भए आज रितुलाई गाउन पठाउनुहोस् न एउटा गीत।
हजुर।
नै मलाई त गाउन सरी ल, मलाई आउँदैन ल गाउन,
ओके हो, सही कुरा। ल रितु अलि मिठो गीत गाउनु त, अनि कसरी कलाकार भनेर प्रुभ गर्ने त यार, झ्याउ हुन्छ, मिठो गीत गाउ ल।
ल सुनाउनुहोस् गीत।
मलाई आउँदैन गाउन, मेरो स्वर पनि मिठो छैन। म कसरी
तिम्रो गाउँतिर
होइन आज हामी सुन्नै पर्छ तपाईँको गीत चाहिँ, अनि सुनौँ न गीत
के सुन्ने हौ?
अनि गाउनु त
एउटा गाउनुहोस् न। ल उहाँले गाएको गीत गाउनुहोस् ल दोहोरी।
ल, मैले कस्तो दामी गाएको छु,
कुन दोहोरी? म तपाईँको दोहोरी सुनेको छैन मैले।
उही फ्यान हो मेरो इन्द्रेणीमा गएर।
एकचोटि तपाईँले गाइदिनुहोस् एउटा गीत कुनै।
गाउन गाउ तिमीले एउटा गाउन।
मलाई आउँदैन, मलाई
रितुले गाइराख्ने गीत छ नि, हिरो छ कलौटे भन्ने।
कस्तो सुन्ने छ रितुले गीत गाएको पनि।
उसको गीत त त्यही हो, अरू आउँदैन।
हिरो छ कलुवा भने होइन।
के अरे
हिरो छ कलुवा? किन हो मौन? बोल्नु न, बोल्नु न, गाउनु न भने।
हजुर मान्छे ह्यान्डसम हुनुहुन्छ, अलि निलो निलो पनि हुनुहुन्छ, गोरो गोरो पनि हुनुहुन्छ, गाउँ गोरे पनि हुनुहुन्छ, त्यही भएर हिरो छ कलौटीसम्म मात्र आउँछ, अन्त त मलाई अरू गीतै आउँदैन।
सर, अलि राम्रो सुमधुरो आवाजमा गाउनु पर्यो क्या।
दाइ अब यस्तो हो क्या, म त्यो कुनै सिङ्गर होइन नि त गाउनलाई क्या, यस्तो गरे यस्तो गरेर के हो?
ल गीत गाउनु त म ताली लाउँछु,
हो
तपाईँ गाउनु नि त म ताल लाउँछु भयो किन अनि।
म त यत्तिकै गाउँछु त, गाउनलाई मलाई के टेन्सनै छैन।
त्यसो भए एकचोटि तपाईँले गीत गाइदिनुहोस्, उहाँ नाच्नुहुन्छ।
अँ के न
ल आज तपाईँले गीत गाउनु पऱ्यो, उहाँ नाच्नुहुन्छ।
स्या जेप्पा दिन नबोल्नु
किन नाच्न आउँदैन तपाईँलाई?
आउँछ अनि क्या यहाँ नच्छु अनि क्या म
किन नाच्नु मिल्दैन र?
इन्टरभ्यूमा ननाच्ने,
आज नाचिदिनु न।
इन्टरभ्यूमा नाच्ने।
किन?
ल
होइन जति बेला पनि तेजेन्द्र सरले चाहिँ होइन रितुको खालि त्यहाँ रितु लेखेकोमा हेरिराख्नुहुन्छ किन खासमा?
हजुर।
त्यहाँ रितु लेखेको छ होइन, त्यहाँ जहिले पनि हेरिराख्नु तपाईँले।
रितु यत्रो अगाडि भएपछि चाहिँ अब अक्षर त देखिहाल्छ नि लेखेको, कस्तो कुरा गर्नुहुन्छ यार तपाईँ, कस्तो कुरा।
तपाईँको आँखा फेरि किन जान्छ क्या?
अब आँखा कहाँ गयो मेरो आँखा?
आँखा भएपछि आँखा त गइहाल्छ नि, जानु जान्छ आँखा, त्यही त भनेको।
कहाँ म आँखा झिकेर फालौँ? म झिकेर फालौँ आँखा भने?
फालिदिनु न।
त्यस्तो कुरा नगर्नु न सर, तपाईँले यार मलाई अन्ध बनाउनु खोज्नुभयो कि क्या हो? अन्ध बनाउनु खोज्नुभयो कि?
होइन, तपाईँको चाहिँ अरू कोही मोडल हुनुहुन्न, तपाईँले पनि उहाँसँग खेल्नुपर्ने?
छ नि, म खेलिरहेको छु त, म ठुल्ठुलो मोडलहरूसित नि खेलिरहेको छु।
कोसँग खेल्नु भएको छ?
हामीभन्दा अगाडि अघिल्लो ब्याजहरूसित म सारिका केसीहरू, अञ्जली अधिकारीहरूसँग नि खेलिरहेको छु त म।
कहिले खेल्नुभयो?
ल म त धेरैसँग खेलिरहेको छु त म्युजिक भिडियो त हेर्नु न, मोडलहरू त लोकदोहोरी का क्षेत्रका मोडलहरूसित म धेरैसँग खेलिसकेको छु त।
ए, धेरैजनासँग खेलिसक्नु भएको छ?
हजुर।
ए, अनि उसो भए आज चाहिँ को मोडललाई लिएर आउनु भएको छ तपाईँले चाहिँ?
हजुर,
आज चाहिँ को मोडललाई लिएर आउनु भएको छ?
आज मोडल, मैले मोडल चाहिँ त्यस्तो ल्याएको त होइन, यहाँ म्युजिक भिडियो खेल्ने त होइन, होइन सर?
हजुर।
अर्को नाम लिन्छस्?
हो सर।
के अर्को पनि छ कोही?
कट गरेर ओके गरेर फेरि खेल्नु।
अर्को पनि कोही छ उहाँको के?
कसो अर्को कोही? मलाई तेरो अर्को कोही छ?
को दाईको यार प्रगति होस् भन्ने त कहिल्यै छैन है।
दाइको के को दाइ? प्रगति म हुँदा हुँदै अरू दुनियाँ केटीसँग लाग्छस्?
हो हो।
अँ अँ देखिरहेको छु अस्ति के रुकुममा के हो त्यो पुरा यस्तो यस्तो हल्ला के हो त्यो गरेको रुकुममा?
कोसँग लागे? डान्स गरेको नि।
डान्स त्यस्तो हुन्छ?
अँ, डान्स हो।
छ्या, यति मोटी है धान्न सकिआएन बिचरा लड लड जस्तै भइरहेको थियो, त्यो केटी कस्तो उफ्रियो क्या।
के हो के हो त्यसो नगरौँ न यार। ए, किन तपाईँलाई चुमुक चुमुक हो क्या हो?
मलाई रिस उठ्यो नि त अनि।
ए
आज हाँस्छ आउँछ।
कोकिला आयो यार, हातपात नगर न यार।
होइन, कति हाना कति पिटे
त्यही पिटाइ सहन्छु र त मेरो प्रगति भएको छ नि।
तपाईँले हान्नुहुन्न
किन हान्नु बिचरा एकै बाक्सीमा
हो र?
एक सर्टमा हान्दा बित्तिकै जाला त यार।
भन्ने बेला दाइ भन्ने, अर्का केटीसँग नाच्यो भनेर रिसाउने ऋतु।
एकचोटि हक गरिदिनु न। के गर्ने?
रिसाइहाल्छु नि। अनि मसँग ए मेरो बहिनी भने मसँग भिडियो खेल्ने, अरूसँग गएर नाच्ने, त्यस पनि त्यस्तो गर्ने हो अबदेखि आजदेखि।
त्यस्तो होइन है फेरि, त्यो अरू केटासित म खेल्दाखेरि भनेको छु के,
के होइन आज अरू केटासँग त्यो नै त्यो केटासँग त्यस्तै किन गरेर त अनि पुरै अँगालो हालेर पुरै समातेर आएको छ है पुरै।
अरू केटासित नि गएर काल्न काल्न भिडियो बनाउनु हो नि तिमी चाहिँ होइन?
मैले अरू केटासँग, मैले को केटासँग कोसँग बनाएर भन्नु त?
अनि मैले देखिरहेको छु भिडियो
कस्तो देखान छ भने ल।
छ छ
भर्खरै।
छैन कहाँ मैले काल्ला म सेको दाइसँग बनाएको छु।
छ छ छ छ।
सेको दाइ त मेरो दाइ हो।
चिरागतिर गएर हो क्या?
कहाँ
अलिक काल्नातिर गएर
जे पाइ त्यही बोल्ने।
त्यस्तो काम नगर्नु ल।
आजको दिनबाट छ नि म बाहेक
आजको दिनबाट अलि राम्रो ज्वाइँ हेर्ने, जो पाते केटासँग हेर्ने होइन नि।
छि
ठिक छ नि, यो मेरो एकदम सल्लाह हो।
इस यस्तोको सल्लाह हो।
सल्लाह मान्नुहुन्छ तपाईँले?
कहाँ यस्ताको सल्लाह मान्छु? कस्ता कसैलाई भन्न त मान्दैन, यस्ताले भन्न मान्छु म। को र यो?
किन हो र उहाँसँग नमान्ने तपाईँले?
किन मान्नु? को र ऊ मेरो?
को अरे अघि दाइ भने होइन?
के मान्ने भने
के मान्ने? के मान्ने भन्नु न पहिला।
त्यो जे हरकत गर्नुभयो नि तपाईँले,
मैले त्यस्तो के हरकत गरेँ ल भन्नुहोस् त?
नराम्रो हरकत गर्नुभयो अरे।
के गरेँ? के गरेँ नराम्रो?
अनि उहाँले त्यही भन्नुहुन्छ त अनि।
के गरेँ मैले नराम्रो हरकत?
जता पनि हातपात गर्छ यार, त्यो
हो हो, ठाउँमा नहान्नु है।
मैले नराम्रो हरकत के गरेँ? नै मलाई फेरि हाँसो लाग्छ यो कुरा सिरियसली पनि, तेरो फेरि दाँत भाँच्नु अगाडि म फेरि।
तेरो दाँत भाँच्न सजिलो छ, छेड्या छ नि त।
हो।
केही छ भने यसो गीत गाउ भन्दा सुनेन, अब मसँग लड्छ, अब के भन्ने।
गान्दा नि त तेरो स्वर राम्रो छ भने।
तैँले गीत गाउन सक्दिनस् त गीत गा, म त यसै गीत गाइहाल्छु नि।
त्यही भने।
आज प्रुभ गर्न छ ल, ऊ सिङ्गर पनि हो भनेर ल।
ए हो, ल ल ल सुनौँ त त्यसो भए गीत सुनौँ न एकचोटि।
ल
के सुन्ने?
गीत सुन्ने भने
गीत स्वर राम्रो हुनु परेन?
अलि राम्रो छ भन्नुहुन्छ उहाँले। अनि
तपाईँ गाउनु न यार, तपाईँ त सिङ्गर पनि हो नि त, अनि गाउनु न।
सुमधुर कोकिल कण्ठ आवाज सुरिलो,
कोकिल कण्ठ आवाजमा,
कोकिल के अरे कोकिल कण्ठ
कोकिल कण्ठ आवाजमा।
कोइलीको आवाज जस्तो गाउँछ नि आउँदैन मलाई।
आवाजमा, कोइलीको आवाजमा यसो सुरिलो भाकामा।
ल ल सुनौ सुनौ।
ल
किन तपाईँको जिउ सन्चो छैन हो आज?
मलाई आउँदैन छैन के।
के गर्नु सर तपाईँले चाहिँ उहाँको जिउलाई?
कस्तो के गर्नु, मैले के गरेको छु र?
एक लातले भगाउँछ अनि फेरि मिडियासित लडेर।
होइन, उहाँको शरीर किन दुखाउनु भयो तपाईँले?
मसित लड्यो, लडाइ देख्नु भएको छैन अहिले, यत्रो क्यामेरा पनि हातपात गरे गरेछ, अब त्यही भएर होला बिचरा।
के सुटिङमा के गर्नु भयो र?
सुटिङमा अब भ्या छैन, अब भोलि चाहिँ सुटिङ छ, अब त्यही बेला हो।
ए भ्याउनु भएको छैन ऋतुलाई सुटिङमा चाहिँ अहिलेसम्म?
के बोल्ने
के सोध्या तिमी? तपाईँ मिडिया के हो तपाईँ यार? यस्तो पनि हुन्छ मिडिया भनेको?
होइन, बुझ्नु भएन तपाईँले?
तपाईँले? हेर्नुहोस्, भ्युजको लागि यस्तो जे पाते प्रश्न नगर्नुहोस् भनिदिन्छु फेरि म।
मैले भन्न खोजेको त होइन होइन, मैले भन्न खोजेको चाहिँ सुटिङमा चाहिँ तपाईँले चाहिँ के अरे कहिले यता भ्याउनुहुन्छ कहिले उता भ्याउनुहुन्छ, होइन?
कता भ्याएर
हात जहाँ पनि टच गर्नुहुन्छ तपाईँले नि
हात त सुटिङमा जहाँ पनि टच गर्नु पाउँछ, तर हुने ठाउँमा चाहिँ नगर्नु पर्यो, त्यही हो।
पाउँछ?
के
ए के हुने ठाउँ?
छे यार, म यस्तो बोल्दिनँ।
बोलिसकेर बोल्दिनँ भन्छ यार, मुख नछोड्न यार।
यो क्लिप काटिहाल्नु है।
अँ।
कस्तो
ल सर, तेजेन्द्र सर तपाईँले गीत गाइदिनुहोस् एउटा।
ल गीत गाउनु त, रितुले गीत गाउनु थियो कि मैले गीत गाउनु भए गीत गा, नत्र फेरि गीत गाउँछु जस्तो लगाइदिनु तँलाई।
त गाना भनेको जाँडो त होइन। के गाउनु नि यार त यार, ल्याङ ल्याङ म ढिलो गर्छु हुन्छ नि म।
गीत गा न, गीत गा, गीत गा न, ढिला भयो।
के गाउने कलुवा?
अलि राम्रो गीत गा भनेको छु, फेरि अहिले ल गीत गा, गीत गा,
मलाई आउँदैन कि दाइ यार, छ्या त्यस्तो नगर्नु कि म त्यो साह्रो गायक होइन कि चुप यार, छ्या।
गीत गा न।
ल त्यसो भए तेजेन्द्र सर तपाईँले गाइदिनुहोस्, उहाँले चाहिँ एक्सप्रेसन दिनुहुन्छ।
अँ ल।
के मलाई साथ दिने? म त यत्तिकै गाइहाल्छु नि।
अँ गाउनु त त्यति जस्तो हो भने।
हे रातो चोली रातै छ घलेकी, मेरी सानो धपकाई बलेकी, जुले मात्रै देख्छ हामीले माया लाएको, जुले मात्रै देख्छ, चिन्ता नल्याउ जुनलाई नि बादलले छेक्छ।
छेक्छ छेक्छ जस्तो गरेको
यतिको हुनु पर्यो।
होइन तेजेन्द्र सर तपाईँ त गायक पनि हो होइन, तपाईँको गीत चाहिँ किन आउँदैन नि के अरे सामाजिक सञ्जालमा चाहिँ?
देख्नु भएको छैन?
अहिले आएको छैन?
तपाईँ हेर्नै छोड्नुहुन्छ यार, मेरा गीत हेर्नु न सर्च गरेर।
ए
तेजेन्द्र सरको कतिको गीत छन् अनि कतिको खेलेछ त्यो हेर्नु त, एकचोटि अन गर्नु त, युट्युबमा गएर नाम मात्रै हान्नु त,
ए के छ
हो नि।
एकैचोटि लाइनै आउँदैन।
अहिले नयाँ गीत के छ तपाईँको चाहिँ?
नयाँ अब फेरि अब म्युजिक भिडियो आउँदैछ अहिले तत्कालै, हाम्रो फेरि सुटिङ छ, अब फेरि दुई तिनवटा सुटिङहरू फेरि तयार भइसकेको छ हाम्रो, त्यसले गर्दाखेरि अलिक बिजी बिजी छौँ, फेरि आइरहेको छ।
ए ए
अब पछिल्लो समयमा मैले एउटा चाहिँ आफै आफ्नै भोइसमा म आफै गीत गाउने खेल्ने पनि म गरेर गीत तयार गर्दैछु, त्यो पनि सबै दर्शकहरूलाई छिटै
ए
खै विश्वासै
सुनाउँदैछु मैले।
तपाईँको दोहोरे साँझ छोड्नुभयो
लाग्दैन।
छैन, छोडेको छैन।
छैन? ऋतुजी आज भनिदिनुहोस्, उहाँको दोहोरे साँझ छ कि छैन?
छ।
छ? कहाँको
लाउरे दोहोरे होइन, गङ्गापुर लाउरे दोहोरे म गएको छु।
हो,
जानुभएको छ?
उहाँले मलाई लगेर जानुभयो प्रमोसनको लागि, मैले यो भिडियो पनि बनाएर हालिदिएको थिएँ।
दोहोरी नै गएको
ए तपाईँ जानुभएको छ?
बबाल छ त लौरदोरी।
त्यहाँ गएर नाच्नु पनि भएको छ?
गएको छु म, नाचेको छैन, एकछिन गएर त्यो भिडियो बनाएर म आएको।
ए
अब फेरि बहिनीलाई नि स्टेजमा
तपाईँले के सोच्नुहुन्छ कलौटे मान्छे है यो यस्तो गरिब भनेर सोच्नुहुन्छ क्या? अब तपाईँभन्दा पनि धनी छ कलौटे अन्त दोहोरीकोले हो नि।
ए साँच्ची हो र? कति छ उहाँसँग पैसा चाहिँ?
त्यसो नहेर्नु, उसँग त होला 20-40 करोड होइन
होइन, त्यत्रो त कडर त होइन, छैन छैन, त्यत्रो त lakh भन्न नआएर होला।
हो र त्यत्रो छ? ओ my God. ए
करोड भनिदियो, करोड भनेकोमा एकदम शुभकामना छ, धेरै धेरै धन्यवाद छ।
छ नि। हो, उसलाई कति मान्छेले हेप्छ नि त होइन, यससँग पैसा हुँदैन यो जड्या भन्छ नि त।
अँ
यो अहिले कलर दाइ धेरै सुध्रिनु भएको, रक्सी पनि खानुहुन्न पहिला जस्तो गरेर।
हो,
पहिला आउने बित्तिकै ह्वास्स गनाउँथ्यो क्या रक्सी मुखमा आउने बित्तिकै क्या पहिला चाहिँ।
ए अँ
अचेल छैन नि।
अझ छैन, अझ अलि चुरोट चाहिँ कम खानु होला, फेरि फोक्सोमा फेरि दुलो पर्ला फेरि हावा।
ए पछि तपाईँहरूले म्युजिक भिडियो खेलेको कति लिनुहुन्छ?
किन भन्नु जति लग्यो भने
ओइ घुमाइफिराइ हेर्न कतिखेर फुत्काउँछ
होइन तपाईँ लिनुहुन्छ कि बढी उहाँले लिनुहुन्छ?
मैले लान्छु बढी।
यसले भनेर।
तपाईँले बढी लानुहुन्छ? कति छ तपाईँको रेट चाहिँ भनिदिनुहोस् न आज, खुलासा भनिदिनुहोस्।
किन भन्नु जति भयो भने मेरो रेट चाहिँ होइन।
तपाईँले के हामीलाई किन्ने हो र?
होइन यस्तो के दाइ, तपाईँले अब यस्तो रेटको कुरा रेट नभन्नु, रेट भन्ने बित्तिकै मान्छेले नराम्रो नेगेटिभ रूपमा सोध्छ क्या यस्तो कुराहरू क्या।
यस्तो
ए
यस्तो कुराहरू पनि मान्छेले फेरि थोरै थोरै क्लिप क्लिप हालिदिएको हुन्छ क्या।
भन्नु हुँदैन
मैले कति देखाएको थिएँ, उसले पनि हालेको थियो उता हालेको थिएँ।
होइन कति छ भनिदिनुहोस् त आज, भन्दा के बिग्रिन्छ?
म किन भन्नु नै सबै कुराहरू मैले मिडियामा भन्नुपर्छ?
होइन मोडलहरूले किन लुकाउँछ कि कुरा तेजेन्द्र सर
हजुर।
त्यो
भनिदिनुहोस् त आज।
होइन, यहाँ सुन्नुहोस् सुन्नुहोस्, हाम्रो पारिश्रमिक चाहिँ हामीले चाहिँ काम गरेको लिनुपर्छ, हामीले यो यसरी हामीले भन्न मिल्दैन, यो हाम्रो चाहिँ अठोट हो,
हगे पाद्या मुद्या कुरा मैले यहाँ मिडियामा बोल्नुपर्छ मैले? मिल्दैन, जतिसुकै लगे पनि
ए
हामीले चाहिँ भन्न मिल्दैन, आफ्नो पारिश्रमिक हामीले लिइरहेको हुन्छ।
लिएर आउँछौँ।
होइन लिइरहेको यतिदेखि यतिसम्म भन्ने त हुन्छ नि होइन र?
अब यस्तो हो, दिए त हामीलाई जति दिए पनि थोरै हुन्छ, तर चाहिँ हामीलाई दिए त अब होइन, अब जति लाख करोडै करोडै दिए नि हामीलाई थोरै हुन्छ होइन, काम गरे अनुसार त अलि दिनुपर्ने हो होइन। तर हामीले सुहाउँदो यसो, हामीले सुहाउँदो काम गराउनेले नि बुझ्दो खालको हामीले लिन्छौँ, आफ्नो आफ्नो हुन्छ, भन्न मिल्दैन।
तपाईँको भन्दा पनि बढी त उहाँले लिनुहुनेछ। तेजेन्द्र सर तपाईँको भन्दा बढी उहाँको रहेछ पारिश्रमिक त।
छैन होला आफ्नो ठाउँमा हुन सक्ला।
त्यही त, तपाईँलाई चाहिँ किन ऊ पऱ्यो, रिस पऱ्यो? छैन भने म दिन्छु अलिअलि पैसा तपाईँसँग चिया कफी खाने।
ए दिनुहुन्छ मलाई? तपाईँसँग त्यत्रो पैसा छ है?
छ नि त, अनि कमाइरहेको छु फेसबुकबाट, युट्युबबाट, टिकटकबाट कमाइरहेको छु।
कति कति छ अहिलेसम्म तपाईँसँग? अहिले ठ्याक्कै तपाईँको ब्याङ्कमा कति छ पैसा
किन चाहियो जति भयो भने?
अँ यार, बरु टिकटकबाट
भन्नु?
किन चाहियो?
कति कमाइरहेछ अहिले पछिल्लो समयमा साँच्ची यार।
टिकटकबाट कति कमाएको छ?
किन चाहियो जति कमायो भने?
अहिले चाहिँ
किन चाहियो? सबै कुरा मैले मिडियामा खोल्नु पर्छ?
होइन, गाडी किन्यो भनेर हल्ला आइरहेको थियो के हो?
किनेछु त गाडी।
ए साँच्ची हो?
अँ त्यही भन्दै थियो त।
रितुले गाडी किने हा?
देख्नु भयो नि त्यत्रो न्युज आएको गाडी किनेको।
कुन गाडी हो?
गाडीको नाम अहिले भनौँला,
गाडीको नाम भनिदिनुहोस् न आज।
अहिले क्यामेरा पछाडि भनौँला कि अहिले अगाडि।
साँच्ची हो, तेजेन्द्र सरले त मलाई नयाँ खुलासा गर्नुभयो होइन, रितुले पनि गाडी किने।
होइन, हल्ला आइरह हो, मैले त देखेको छैन, हुन सक्ला त्यो किन्ने दिन पनि आउँछ, किने होला
ए
अँ
पनि, मैले देखेको छैन, तर हल्ला के त्यो अलि अस्ति न्युजमा देखिरहेको थिएँ मैले, न्युजतिर यसो देखिरहेको थिएँ कि,
न्युज आएको थियो।
ए भनेपछि हामी चढ्नु पाउँछौँ त्यो गाडीमा अब छिट्टै
त्यही भएर भर्खर भने मैले।
पाउनुहुन्छ छिटै, पोखरा लान्छु तपाईँलाई घुमाउनु ल टक्क।
होइन? पोखरा जाने? उहाँलाई नलाने?
उहाँलाई चाहिँ नलाने, तपाईँहरू मात्र जाने क्या।
ए किन?
म पर्दैन, त्यो पर्दैन कि मलाई,
यति माया गर्ने मान्छे हुनुहुन्छ नजिक के भन्नु?
मलाई त्यो पर्दैन, घुमाउनु परेन कि मलाई।
ए
उहाँलाई चाहिँ यस्तो गर्ने के, तपाईँ चलाउने म अगाडि बस्ने, उहाँलाई चाहिँ गाडीमा माथि के हुन्छ नि, के अरे हुक्का।
होइन बरु म ड्राइभर बस्ने थिएँ कि, बरु मैले चलाउँछु नि त गाडी, म त ड्राइभिङ काम गर्छु नि त,
ए भनेपछि ऋतुको गाडीमा चाहिँ के अरे तेजेन्द्र परियारले चाहिँ ड्राइभ गर्ने।
ड्राइभिङ गर्नु म गर्छु नि त, म चलाउने मान्छे हो।
अरू कुरा गर्नु, छिटो ढिलो भइसक्यो मलाई।
के गर्ने, गरि त रहेछ त अब।
के गर्ने? त्यही त कुराकानी भइरहेछ त।
गरिदिनु न के।
माया गर्नु भएन क्या?
माया त गरेँ मैले, जहिले पनि माया छ सधैँभरि है, डेली माया।
दाजुबहिनी हो, यस्तै हो।
अरूलाई गरेपछि रिस उठ्छ।
अब मान्छेले हामीलाई गाली गर्छन् होला होइन, यिनीहरूको चर्तीको लागि के भन्छन् होला, जस के गाली गरेर नगरेर मतलब होइन, हामी त यस्तै हो, हामी त चिल पारामा हिँड्ने मान्छे होइन।
गाली गर्दैनन्। हामी काम गर्ने, मेहनत गर्ने,
हामी भनेको आफ्नो मेहनतले होइन, मेहनतले अगाडि बढेको मान्छे हो होइन। हामीले चाहिँ कोहीसँग माग्नु खाएन, कसैसँग मागेर खाएको छैन होइन, त्यही हो, आफ्नो दुःख गरेर खाएको मान्छे हो।
गाह्रो छ।
हामी जेसो गरौँ हाम्रो बारेमा चाहिँ नबोल्नु होला भन्न चाहन्छु म अरूलाई चाहिँ, के ब्याड कमेन्ट चाहिँ नगर्नु होला। हामीलाई चाहिँ ब्याड कमेन्ट गर्नुभन्दा पहिला अगाडि आफू चाहिँ राम्रो मान्छे बन्नु होला भन्न चाहन्छु।
हस्, thank you.
धन्यवाद।